560 49 304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। क्विन्टल सुन तस्करी प्रकरणमा विमानस्थल भन्सारका अधिकृतसहित 3 कर्मचारी र थप 3 एजेन्ट पक्राउ। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणको मौनताले पार्टी क्षतिग्रस्त हुने नेता केसीको भनाई। ललिता निवास जग्गा प्रकरणमा थप एकजना पक्राउ। नेपाल राष्ट्र बैंकले बैंक दरलाई 7.5% यथावत राख्दै नीतिगत दर घटायो। सूर्य नेपाल प्रालीद्वारा शहीद कृष्ण क्याम्पसलाई करिब 17 लाखको आइसिटी सामान प्रदान। शुक्ला गण्डकी 5मा जारी पुरुषोत्तम मास हरिनाथ सङ्कीर्तन ज्ञान महायज्ञ सकियो। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ शुक्ला गण्डकी जीवनधाममा भोलिदेखि शिव महिमा बोलबम महोत्सव हुँदै। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा र महिला विश्वकपमा फ्रान्स र जमैका बीच गोलरहित बराबरी। समाचार विस्तारमा सुन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करी प्रकरणमा राष्ट्रिय राजस्व अनुसन्धान विभागले भन्सार अधिकृतसहित 3 कर्मचारी र थप 3 एजेन्टलाई पक्राउ गरेको छ। विमानस्थल भन्सारबाट तस्करीको सुन पार गराएको आरोपमा विभागले विमानस्थल भन्सारका अधिकृत सन्तोष चन्द, जाँचकी खरिदार कुमार ढकाल र एक्सरे प्राविधिक सरोज श्रेष्ठलाई आज पक्राउ गरेको हो। त्यस्तै भन्सार एजेन्टहरू झापा गौर दहकी रुकमेला सुब्बा, चितवन मेघौलीका सुदर्शन गौतम र सिन्धुपाल्चोक बलेफीका यादव पराजुली पक्राउ परेको खबर छ। मंगलबार विभागले भन्सार जाँच पास गरी बाहिरिएको करिब 1 क्विन्टल सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि बुधबार बिहिबारको अनुसन्धानमा एक भारतीय र एक चिनियासहित 8 जना यही प्रकरणमा पक्राउ परेका थिए। अनुसन्धानका क्रममा विमानस्थल भन्सार अधिकृत चन्द, खरिदार द्वय ढकाल र श्रेष्ठ निलम्बनमा पर्नु भएको थियो। यसैबीच ललिता निवास जग्गा प्रकरणमा थप एकजना पक्राउ परेको खबर छ। पक्राउ परेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उहाँलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जोरपाटी स्थित निवासबाट पक्राउ गरेको ब्युरोका एक अधिकृतले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणमा लिएको मौनताले पार्टीले क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता केसीले यी दुई विषयमा मौन रहेका कारण पार्टीमाथि भ्रष्टाचारको संरक्षक रहेको आरोप लाग्ने गरेको उहाँले सुनाउनुभयो। यसको विरुद्ध आन्दोलनको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्छ। ललिता निवास र नक्कली भुटानी शरणार्थी काण्डमा हाम्रो मौनताले पार्टी क्षतिग्रस्त हुन्छ भन्ने कुरा नभुलौँ, केसीले भन्नुभयो। त्रिभुवन विमानस्थलबाट बरामद भएको सुनले कौतूहलमय सनसनी उब्जेको उहाँले पार्टी बैठकमा बताउनुभयो। भरियालाई मात्र पक्राउ गरेर यसको पछाडि रहेका शक्ति केन्द्रलाई जोगाउने दृढता नहोस्, केसीले भन्नुभयो। नेपाल तस्कर र भ्रष्टहरूको स्वर्ग हुन थालेको र गम्भीर सङ्कटको चक्रव्यूह वा सङ्कटको पासोतिर उन्मुख रहेको केसीले बताउनुभयो। काङ्ग्रेस केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीले आफूले टिकट पाएपछि पार्टीको एउटा समूह कसरी रोक्न सकिन्छ भनेर लागेको बताउनु भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा आज धारणा राख्दै उहाँले पार्टीभित्रैबाट आफ्नो उम्मेदवारीको विरुद्धको वातावरण बनाउने र कसरी अप्ठ्यारो पार्न सकिन्छ भनेर लागेको दावी गर्नुभयो। मेरो निर्वाचन क्षेत्रमा त कसरी अर्को विरोधी उम्मेदवारलाई विजय गराउने भन्ने क्रियाकलापमा हाम्रै पार्टीका केही शक्तिहरू प्रत्यक्ष संलग्न भए यसका प्रमाणहरू निर्वाचनको बेला छरपष्ट भइसकेका छन्, बैठकमा चौधरीले भन्नुभएको छ।
नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताउनु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उहाँले कम्युनिस्ट पार्टीहरू आफ्नो आफ्नो पसल थापेर बसेको बताउनुभयो। तर ती थापिएका सबै कम्युनिस्ट पसललाई सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको उहाँको भनाइ थियो। उहाँले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अघि बढ्ने बताउनुभयो। नेपालले कम्युनिस्ट पार्टीहरूलाई जति मिलाउन सके त्यति धेरै शक्ति आर्जन गर्न सकिने बताउनुभयो। एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले स्थापना गरेको पार्टी अहिले एमाले भएको बताउनु भएको छ। पुष्पलालको 45औं स्मृति दिवसका अवसरमा रामेछाप पुग्नुभएका महासचिव पोखरेलले एमाले पुष्पलालको विरासत धानिरहेको बताउनुभयो। पुष्पलालको ऐतिहासिक विरासत धानेको पार्टी एमाले हो भन्ने कुरा यहाँसम्म आएर गरेको कार्यक्रमले पनि देखाउँछ, पोखरेलले भन्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 5 सदस्यीय टोली भारत प्रस्थान गरेको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको निमन्त्रणामा भूषाल नेतृत्वमा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल, स्थायी समिति सदस्य सत्य पहाडी, केन्द्रीय सदस्य रामेश्वर यादव र सुरेश कुमार राईको टोली छ। 6 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गरेको जनाइएको छ। दिल्ली प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष भूषालले भ्रमण दुई पार्टीबीचको सम्बन्ध सुदृढ बनाउन केन्द्रित हुने जानकारी दिनुभयो। सङ्घीय संसद र प्रदेशसभाहरूले आफूहरूलाई बजेटको अभाव नहुने गरी व्यवस्था गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराएको छ। आज सङ्घीय संसद र प्रदेशसभाको काठमाडौँमा जारी भेलाको 12 बुँदे निष्कर्ष सार्वजनिक गर्दै प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेले उक्त जानकारी दिनुभएको हो। सङ्घीय संसद र प्रदेश सभाहरूको कार्य सञ्चालनमा कुनै पनि कारणबाट बजेट अभाव हुने वातावरण नबनाउन सभामुख र उपसभामुखको भेलाले निष्कर्ष निकालेको हो। त्यसैगरी सङ्घीय संसद र प्रदेश सभाहरूका लागि भौतिक स्रोत र दक्ष जनशक्तिको पर्याप्त व्यवस्था गर्न गराउन पनि पहल गर्ने निष्कर्ष निकालिएको प्रतिनिधि सभाका सचिव पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, व्यवस्थापिकालाई आवश्यक पर्ने बजेट उपलब्ध गराउन सरकारको दायित्व हो। व्यवस्थापिकालाई आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न र कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यानाकर्षण गराउने, संसद र सचिवालयलाई भौतिक स्रोतका साथै पर्याप्त दक्ष जनशक्तिको व्यवस्थापन गर्न गराउन प्रयत्न गर्ने उल्लेख छ। शुक्रबार र शनिबार भएको भेलाले संसदको अधिवेशन आह्वान अन्त्य, अधिवेशन पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्नुपर्ने उल्लेख गर्दै सोबारे पनि सरकारलाई सचेत गराउने जनाएको छ। नेकपा एमाले निकट अनेरा सोबिउले शैक्षिक संस्थामा तालाबन्दी नगर्ने घोषणा गरेको छ। अनेरा सोबिउले आज आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अबदेखि कुनै पनि विश्वविद्यालय तथा क्याम्पसमा तालाबन्दीका कुनै पनि कार्यक्रम नगर्ने सङ्गठनका अध्यक्ष समीक बडालले जानकारी दिनुभयो। अहिले तालाबन्दी कारणले विश्वविद्यालय र क्याम्पस अस्तव्यस्त भएका छन्। उहाँले भन्नुभयो, अबदेखि अखिलले कुनै पनि शैक्षिक संस्थामा तालाबन्दी गर्दैन। तल्लो कमिटीलाई तालाबन्दी नगर्न हामीले निर्देशन दिइसक्यौँ। अहिले नेपाल संस्कृत विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयमा विभिन्न विद्यार्थी सङ्गठनले तालाबन्दी गरेका छन्। अध्यक्ष बडालले तालाबन्दी कारण विद्यार्थीको पठनपाठनसहित विश्वविद्यालय र क्याम्पस अस्तव्यस्त बन्ने भएकाले तालाबन्दीको विकल्पको रूपमा अन्य आन्दोलन गर्ने बताउनुभयो। तनहुँको घिरिङ गाउँपालिकाका किसान अदुवा खेतीतर्फ आकर्षित भएका छन्। गाउँपालिकाले उत्पादनका आधारमा अनुदान दिन थालेपछि किसान यसतर्फ आकर्षित भएका हुन्। निर्वाहमुखी खेती गरिरहेका किसानलाई व्यावसायिक बनाउन गत वर्षदेखि गाउँपालिकाले अनुदानको नीति कार्यान्वयनमा ल्याएको छ। घिरिङ 1 अत्रौलीका रोमनाथ पोखरेलले केही समयदेखि निर्वाहमुखी रूपमा अदुवा खेती गर्नुभएकोमा अहिले त्यसलाई व्यावसायिक बनाउनु भएको छ। हाल उहाँले 2 रोपनी क्षेत्रफलमा खेती गरिरहनु भएको छ। उहाँले भन्नुभयो, रोपनीभन्दा माथिको जग्गामा खेती गर्नेलाई अनुदान दिने व्यवस्था ल्याएपछि खेतीलाई विस्तार गरे। अनुदानले हामी जस्ता किसानलाई राहत मिल्छ। घिरिङ 2 चिन्ने खोलाका शेरबहादुर थापाले पनि सुरुमा निर्वाहमुखी रूपमा मात्रै अदुवा खेती गर्नुभएकोमा गत वर्षदेखि अदुवा खेतीलाई व्यावसायिक बनाउनु भएको छ। घिरिङ गाउँपालिकाले अदुवा खेती गर्ने किसानलाई अनुदानको व्यवस्था गरेपछि थापाले अदुवा खेतीलाई व्यावसायिक बनाएको बताउनुभयो। बागलुङमा व्यावसायिक पशु पन्छी पाल्ने किसानको सङ्ख्या वृद्धि भएको छ। आर्थिक वर्ष 78-79को तुलनामा आर्थिक वर्ष 79-80मा व्यावसायिक फार्म सञ्चालन गर्ने किसानको सङ्ख्या वृद्धि भएको हो। गत वर्षभन्दा आर्थिक वर्ष 79-80मा जिल्लाभर 37 पशुपन्छी फार्म थप भएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका, सरकारको लागत अनुदान पाएका र परम्परागत शैलीलाई व्यावसायिकतामा ढालेका किसानले फार्म वृद्धि गरेका हुन्। जिल्लाभर 747 फार्मले व्यावसायिक रूपमा पशु तथा पन्छीजन्य उत्पादन गरिरहेका छन्। आर्थिक वर्ष 78-79मा यो संख्या 710 मात्रै थियो। किसानले बिस्तारै व्यावसायिक बन्न सिक्नु भएको छ। व्यावसायिक उत्पादनले मात्रै आम्दानी गर्न सकिन्छ भन्ने चेतना किसानलाई छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङका प्रमुख डाक्टर ऋषिराम सापकोटाले भन्नुभयो, फार्मको संख्या वृद्धि हुनु खुसी कुरा हो। फार्म वृद्धि हुँदा हामी मासु र दुधमा आत्मनिर्भर छौँ। उहाँका अनुसार बागलुङमा अघिल्लो आर्थिक वर्षमा सबभन्दा धेरै ब्रोइलर कुखुरा फार्म थप वृद्धि भएका छन्। तनहुँमा लम्पी स्किन रोगका कारण गोरु मरेपछि किसानलाई जोत्न समस्या भएको छ। धान रोपाइँको चटारोका बीचमा सो रोगबाट गोरु मरेपछि किसानलाई समस्या भएको हो। 10वटै पालिकाका 4176 पशुमा लम्पी स्किन रोग फैलिएकोमा 47 पशु मरेका छन्। यसमध्ये 43 गोरु रहेको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, खेतीपातीको समयमा गोरु मर्दा किसानलाई खेत जोत्न समस्या भएको छ। गोरुको विकल्प ट्र्याक्टर भए पनि कतिपय किसानले ट्र्याक्टर किन्न सक्ने अवस्था छैन। उहाँका अनुसार लम्पी स्किन संक्रमण भएकै अवस्थामा काममा लगाउँदा त्यसै कारण पशुको मृत्यु भएको हुन सक्ने देखिएको छ। लम्पी स्किन संक्रमण हुँदैमा मृत्यु हुने होइन, बिरामी भएको अवस्थामा काम गर्नुपर्दा पशुलाई गाह्रो भएर मृत्यु भएको देखिएको छ, डाक्टर श्रेष्ठले भन्नुभयो। लम्पी स्किन विरुद्ध जिल्लामा 10,500 पशुलाई खोप लगाइसकिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीगण्डकी करिडोर 220 केबी प्रसार लाइनको निर्माण तत्काल सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायलाई ताकेता गरेको छ। आयोजनाको निर्माण गत असारमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर रुख कटान अनुमति प्रक्रियामा ढिलो भएको, स्थानीयको अवरोध र निर्माण व्यवसायी भारतीय कम्पनी L&T को कमजोर कार्य सम्पादन कारण आयोजनाको निर्माण प्रभावित भएको थियो। निर्माणमा ढिलाइ भएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्माण स्थलको अनुगमन गरी आयोजना व्यवस्थापन र निर्माण व्यवसायीसँग निर्माण देखिएका समस्या र समाधानका विषयमा छलफल गर्नुभएको जनाइएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। ए कान्छा बा, कता हिँड्नुभयो छोरालाई लिएर?
कता हुनु नि नानी, छोराले एसईई सक्यो, यसो कलेज खोज्नु पर्यो भनेर बजारतिर बुझ्न जान लागेको।
ल कान्छा बा पनि अबको जमानामा प्राविधिक विषय नपढाएर कहाँ अरू कलेज भन्नुभएको? छोरालाई प्राविधिक विषय पढाएर उसको भविष्य उज्जवल बनाइदिनुस् न। कलेज पढायो, डिग्री सक्यो, जागिर पाउने होइन, बरु प्राविधिक विषय पढाए त पास हुने बित्तिकै जागिर पाइन्छ नि बुवा।
ए हो र नानी, त्यस्तो पढाइ हुने ठाउँ कहाँ रहेछ?
दुलैगौडा बजारमै छ नि। तनहुँ सेवा हस्पिटलद्वारा सञ्चालित पश्चिमाञ्चल प्राविधिक शिक्षालयमा यही वर्षदेखि एचए र ल्याब विषयको पढाइ सुरु भएको छ। छोरालाई त्यही लगेर भर्ना गर्नुहोस्। ल, फोन नम्बर टिप्नुहोस् त कान्छा बा।
065 414 056, मोबाइल 9856063412।
त्यसैले तपाईँका छोराछोरीलाई आजै प्राविधिक विषय पढाउन भर्ना गर्नुहोस्।
एचए डाक्टरको अर्को नाम, 3 वर्षे कोर्स, सिटिइभिटीद्वारा मान्यता प्राप्त।
एसईईमा कम्तीमा 2 जिपिए ल्याएको हुनुपर्ने।
नेपाल सरकारले प्रत्येक वडाको स्वास्थ्य केन्द्रमा अनिवार्य एचए राख्ने व्यवस्था गरेकाले सजिलै सरकारी जागिर खान पाइने, पढाइपछि राम्रो तलबको व्यवस्था।
ल्याबतर्फ प्रत्येक हस्पिटल तथा स्वास्थ्य संस्थामा जागिर पाइने।
आफ्नै रिफ्रेस ल्याब खोलेर बस्न सकिने।
सरकारले प्रत्येक वडामा अनिवार्य ल्याब राख्ने निर्णय गरेकोले सरकारी जागिरमा प्रवेश गर्न सकिने।
त्यसैले तपाईँका छोराछोरीलाई आजै प्राविधिक विषय पढाउन भर्ना गर्नुहोस्।
फर्म भर्ने अन्तिम मिति यही साउन 12 गतेसम्म। प्रवेश परीक्षा साउन 24 गते।
सुन्नु।
न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी, सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल new home decor and decoration.
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
झ्याउराउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिमनी, मोडुलर किचन decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल, मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला ब्याङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
के तपाईँलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ? छ भने सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 9803785909। नम्बर फेरि एकपटक सुन्नुहोस् त, 9803785909।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोवर्क्स, यामाहा सोरुम, दुलेगौडा।
सुन्दर अटोवर्क्स, दुलेगौडा, भीमसेनको। फोन नम्बर 065414221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि।
पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशुपक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू, रिसाउनु नभने एउटा कुरा सोधौँ कि?
सोध्नुहोस् न बाबु, के हो र?
जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन?
ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइनका छापावाला गहना, 24 क्यारेटका गहना, कम्प्युटर तौल प्रविधिबाट नापतौल, राशि अनुसारका पत्थर, पुराना गहनासँग नयाँ गहना साटफेर, मर्मत तथा खरिद बिक्रीका लागि सम्झनुहोस्।
आनन्द ज्वेलर्स, दुलेगौडा, भित्री बजार।
प्रोपाइटर धनबहादुर विश्वकर्मा। सम्पर्क 065 414 191।
5 दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसको अवसरमा नेकपा एमालेको आयोजनामा तनहुँको दमौली र भीमादमा वृक्षारोपण गरिएको छ। दमौलीमा नेकपा एमाले जिल्ला कमिटी र भीमादमा नगर कमिटीको आयोजनामा वृक्षारोपण गरिएको हो। नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक धरोहर नेकपाका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवसका अवसरमा एमाले जिल्ला कमिटी तनहुँको आयोजना ब्यास 4मा रहेको कालिका जङ्गल पार्कमा वृक्षारोपण गरिएको जनाइएको छ। यस्तै भीमात 9 स्थित सामुदायिक वनको परिसरमा वृक्षारोपण गरिएको हो। सो अवसरमा बोल्दै स्थायी कमिटी सदस्य किरण गुरुङले वृक्षारोपण पछि पनि बोट बिरुवालाई संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले नेकपाका नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको योगदानको चर्चा गर्नुभएको थियो। शिव पञ्चायन मन्दिर संरक्षण समिति शुक्लागण्डकी 5 झरौटाको आयोजनामा जारी पुरुषोत्तम मास हरिनाम सङ्कीर्तन ज्ञान महाज्ञ आज सकिएको छ। 108 शिवलिङ्ग स्थापना, यस्तै दुर्गा हरिहर र सूर्यनारायण मन्दिर मर्मत तथा पुनर्निर्माण र हिन्दू धर्म संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ महायज्ञ आयोजना गरिएको थियो। कार्यक्रमको समापन गर्दै शुक्लागण्डकी नगरपालिकाका नगर उपप्रमुख खुमबहादुर विक राजुले धार्मिक चेतना अभिवृद्धिमा यस्ता कार्यक्रम सहयोगी हुने बताउनुभयो। महाज्ञमा राधा गोविन्द भजन कुटी भागवत सेवा कुञ्ज देवघाट धाम चितवनका पीठाधीश प्रमुख व्यास वाचक गुणराज गोविन्द शरणले सङ्गीतमय पुरुषोत्तम मास हरिनाम सङ्कीर्तन कथा वाचन गर्नुभएको थियो। शिव पञ्चायन मन्दिर संरक्षण समितिका अध्यक्ष एवं मूल आयोजक समितिका संयोजक केशवराज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा वार्ड नम्बर 5 का अध्यक्ष दीर्घबहादुर थापा, जनजागृति आमा समूहका अध्यक्ष कमला भुजेल, समितिका सचिव धर्मराज पौडेल लगायतले बोल्नु भएको थियो। महायज्ञमा करिब 9 लाख रुपियाँ दान सङ्कलन भएको जनाइएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 2 गाछेपानीमा रहेको मुक्तिनाथ शुक्लागण्डकी च्यवन धाममा भोलिदेखि हुने शिव महिमा बोलबम महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। बोलबम महोत्सवमा भागवत मञ्जरी राधिका दासीजीबाट सङ्गीतमय प्रवचन हुने जनाइएको छ। साउन 15 गतेसम्म हुने शिव महिमा बोलबम महोत्सवको अवसरमा महाआरती समेत गरिने समितिले जनाएको छ। धार्मिक महोत्सव अवधिभर हरेक दिन बेलुका सन्ध्याकालीन आरती हुने महोत्सव मूल समारोह समिति संयोजक विमल प्रसाद रिमालले जानकारी दिनुभयो। यसपटकको महोत्सवबाट बचेको रकमले च्यवनधामसँगै वार्ड नम्बर 9 स्थित गौ संरक्षण केन्द्रको विकासको लागि समेत खर्चिने समितिका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 1 करोड रुपियाँ आम्दानी भई 23 लाख रुपियाँ खर्च हुने अनुमान छ। बचत रकमको आधी रकम गौ संरक्षण केन्द्रमा खर्च गरिनेछ। कार्यक्रममा इलाका प्रहरी कार्यालय बेलचोत्राका प्रमुख प्रहरी निरीक्षक यमनारायण अर्याल, धामका उपाध्यक्ष अस्मिता खनाल लगायतले बोल्नुभएको थियो। धामले प्रत्येक वर्ष श्रावण महिनामा शिव महिमा तथा बोलबम धार्मिक महोत्सव गर्दै आइरहेको छ।
नेपाल राष्ट्र बैंकले बैंक दरलाई 7.5%मा यथावत राख्दै नीतिगत दर घटाएको छ। आर्थिक वर्ष 80-81 को मौद्रिक नीति सार्वजनिक गर्दै आन्तरिक तथा बाहिरी आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। यस्तै बैंक दरलाई 7.5%मा यथावत राखी निक्षेप सङ्कलन बोल कबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। सञ्चालन लक्ष्यको रूपमा लिएको भारित औसत अन्तर्ब्याङ्क ब्याजदर बैंक दरभन्दा उच्च र निक्षेप सङ्कलन दरभन्दा न्यून भएकोमा दोस्रो बजार कारोबार र निक्षेप सङ्कलन बोल कबोल खुल्ला गरिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 80-81 को मौद्रिक नीति मार्फत घर जग्गा कारोबारमा यसअघिको नीतिलाई निरन्तरता दिएको छ। यसअघि अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले घर जग्गा धितोमा कर्जा लिँदा फेयर बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानमा बढीमा 40% सम्म मात्रै लिन पाइने व्यवस्था गरिएको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा पनि यो नीतिमा कुनै परिवर्तन गरिएको छैन। पोखरा महानगरपालिकाले आजदेखि पोखरा बसपार्क क्षेत्रमा सडक छेउमा पार्किङ निषेध गरेको छ। पृथ्वीचोकदेखि सेती पुलसम्मका सडक छेउमा पार्किङ निषेध गरिएको महानगरपालिकाले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठकले गरेको निर्णय अनुसार पार्किङ निषेध गरेको महानगरको यातायात व्यवस्थापन समितिको उपाध्यक्ष समेत रहनुभएका पोखरा 16का वडा अध्यक्ष अमृत तिमिल्सिनाले जानकारी दिनुभयो। बस पार्कभित्र आजदेखि 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे समेत गरी कम्तीमा 150वटा गाडी पार्किङ गर्न सकिने गरी व्यवस्था मिलाइएको जनाइएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र एकापमा पदयात्रामा जाने पर्यटकको संख्या कोभिड अघिकै हाराहारीमा पुगेको छ। पर्यटकको आगमन लयमा फर्किने क्रममा आर्थिक वर्ष 79-80मा अन्नपूर्ण क्षेत्रमा पर्यटकको आगमन 1,72,108 जना पुगेको एक्यापका सूचना अधिकारी रबिन कडरियाले जानकारी दिनुभयो। यो संख्या कोभिड अघिको वर्ष 75-76मा 1,83,357 थियो। अन्नपूर्ण क्षेत्रमा सबभन्दा धेरै पर्यटक आर्थिक वर्ष 75-76मा 1,83,358 जनाले पदयात्रा गरेका थिए। कोभिडका कारण पर्यटकको आगमन कमी हुँदै जाँदा 76-77मा 1,04,165 जना पदयात्रामा पुगेका थिए। कोरोना संक्रमण विश्वव्यापी बन्दै जाँदा पर्यटकको आगमन खस्किँदै गएर अन्नपूर्ण क्षेत्रमा पदयात्रामा जाने पर्यटकको संख्या कमी भएर 77-78मा 4,916 जना मात्रै पुगेका थिए। यसपछि बिस्तारै कोरोना संक्रमण नियन्त्रण आउन थालेपछि पर्यटकको आगमन बढ्दै गएर आर्थिक वर्ष 78-79मा 75,824 जनाले भ्रमण गरेका थिए। पोखरा रोयल बचत तथा ऋण सहकारीले गत आर्थिक वर्ष 79-80मा 7 करोड 75 लाख रुपियाँ नाफा गरेको छ। सहकारीले आर्थिक वर्षमा 31 करोड 42 लाख आम्दानी गर्दा 23 करोड 67 लाख खर्च भएको संस्थाका सूचना अधिकारी मिलन ढकालले जानकारी दिनुभयो। यो नाफा गत वर्षको तुलनामा 19.60ले वृद्धि भएको सूचना अधिकारी ढकालले बताउनुभयो। सहकारीले यो अवधिमा 8,797 जना सदस्य पुर्याएको छ, जसमा 21 करोड सेयर पुँजी रहेको ढकालले बताउनुभयो। 1 अर्ब 64 करोड निक्षेप बचत हुँदा 1 अर्ब 76 करोड ऋण लगानी गरेको ढकालले सुनाउनुभयो। संस्थागत पुँजी 18 करोड 70 लाख अर्थात् 8.17% छ। ढकालका अनुसार ऋण जोखिम कोषमा 8 करोड 50 लाख छ। यस्तै कुल 22 लाख 2 अर्ब 28 करोड र 44 करोड 25 लाख अर्थात् 27% तरलता रहेको छ। सहकारीले विद्युतीय सेवा मार्फत कारोबार गर्दै आएको छ। संस्थाले एटिएम सेवा, मोबाइल ब्याङ्किङ सेवा, एसएमएस सेवा र क्युआर कोड प्रविधि मार्फत भुक्तानी सेवालाई सहजीकरण गराउँदै आएको सूचना अधिकारी ढकालले बताउनुभयो। यस्तै संस्थाले ग्रामीण क्षेत्रका महिलाहरूलाई लक्षित गरी 2000 बढी सदस्यहरूमा सामूहिक सहकारी लघु ऋण कार्यक्रम सञ्चालन गरेको छ। सरल वित्तीय सेवा गाउँ गाउँ भन्ने नाराका साथ सहकारीले सेवा विस्तार गर्दै आएको छ। संस्थाले नियमित रूपमा सहकारी शिक्षा, विस्तारित मञ्च, वित्तीय परामर्श, वित्तीय साक्षरता, प्रविधि साक्षरता, युवा तथा महिला केन्द्रित उद्यमशीलता सम्बन्धी सचेतना अभियान सञ्चालन गरेको छ। संस्थाको कास्की, तनहुँ, स्याङ्जा, पर्वत, लमजुङ गरी 5 जिल्ला कार्यक्षेत्र विस्तार गरेको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले आज नै मौद्रिक नीति सार्वजनिक गरेसँगै नेप्से उच्च अङ्कले वृद्धि भएको हो। राष्ट्र बैंकले मौद्रिक नीतिमा सेयर तथा घर जग्गा कर्जाको जोखिम भार पुनरावलोकन गर्ने घोषणा गरेको छ। उक्त घोषणा भएसँगै नेप्से परिसूचक 63.24 अङ्क बढेर 2227.24 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 14.41 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.77 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.51 अङ्क बढेको छ। आइतबार कारोबारमा आएका 266 कम्पनीको 1,20,02,000 किता सेयर 4 अर्ब 37 करोड 51 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। अघिल्लो कारोबारको तुलनामा आइतबार कारोबार रकम पनि वृद्धि भएको छ। अघिल्लो कारोबारको दिन 3 अर्ब बराबरको सेयर खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा भएको छ। केही क्षेत्रमा सामान्यतया 3 महिनाको अवधिमा पर्ने पानी 24 घण्टाभित्र परेको क्यानाडाको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारले जोखिमपूर्ण अवस्था रहेको भन्दै सर्वसाधारणलाई खोजी तथा उद्धार कार्यमा समावेश नहुन अपिल गरिएको छ। नोभा स्कोटिया क्षेत्रमा भएको भारी वर्षापछि 2 बालबालिकासहित 4 जना बेपत्ता भएको बीबीसीले जनाएको छ। खेल समाचार। फिफा महिला विश्वकप फुटबल 2023मा फ्रान्स र जमैका बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। आज अस्ट्रेलियाको अलिनाज स्टेडियममा भएको खेलमा फ्रान्स र जमैका गोलरहित बराबरीमा रोकिए। यो बराबरीसँगै समूह एफमा रहेका दुवै टोलीले एक एक अङ्क जोडेका छन्। यसअघि आजै भएको समूह जीको खेलमा स्विडेनले दक्षिण अफ्रिकालाई हराएको छ। त्यस्तै समूह ईको खेलमा नेदरल्यान्ड्सले पोर्चुगललाई हराए। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। यिनी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। क्विन्टल सुन तस्करी प्रकरणमा विमानस्थल भन्सारका अधिकृत सहित 3 कर्मचारी र थप 3 एजेन्ट पक्राउ। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणको मौनताले पार्टी क्षतिग्रस्त हुने काङ्ग्रेस नेता केसीको भनाई। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क दरलाई 7.5% यथावत राख्दै नीतिगत दर घटायो। सूर्य नेपाल प्रणालीद्वारा शहीद कृष्ण क्याम्पसलाई करिब 17 लाखको आइसिटी सामान प्रदान। शुक्ला गण्डकी 5मा जारी पुरुषोत्तम मास हरिनाम सङ्कीर्तन ज्ञान महाज्ञ सम्पन्न। मुक्तिनाथ शुक्ला गण्डकी चिवन धाममा भोलिदेखि शिव महिमा बोलबम महोत्सव सुरु हुँदै। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा र महिला विश्वकपमा फ्रान्स र जमैका बीच गोलरहित बराबरी। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
Shukla Gandaki FM 97.6।
घरमा सुख शान्ति कहिल्यै भएन, आँटेको काम पनि बन्दैन।
त्यही त नि बुढा, म पनि दिगदार भइसके। पितृदोष पो हो कि कुनै पूजाआजा एकाहा लगाएर।